यिनले गरे अकुत
होइन, मेरो आरोप होइन, यहाँ लाउँछन् कि त सामाजिक सञ्जालमा।
त्यो म तपाईँ मार्फत मैले अरूलाई एन्सर दिइरहेको छु। अब यिनीहरूले चाहिँ तपाईँहरूको चाहिँ जस्तो चाहिँ केही साथीहरू पहुँच भएकाले पैसाका गोदाम गोदाम देखाएका छन्। अब अस्ति पनि त्यत्रो डढ्यो होइन, यो ठुला नेताहरूसँग पहुँच भएका चाहिँ मिडियाकर्मी साथीहरू, अनि त्यो पैसाको रास देखेपछि अनि आन्दोलन भन्ने बित्तिकै राजाले पनि देलान् कि भन्ने आश लाग्न सक्छ। राजा भनेको चाहिँ सिम्पल, जसरी नेपाली जनता खान्छन्, जसरी नेपाली जनता सुत्छन्, सिम्पल खाटमा सुत्ने, सिम्पल खाना खाने, नेपालको चिन्ता गर्ने, नेपालीको माया गर्ने, देशको माया गर्ने, एकमात्र राष्ट्रवादी जनता प्रेमी देशप्रेमी व्यक्तित्व भनेको, महान व्यक्तित्व भनेको राजा हो।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई चिरफार गर्नको निम्ति साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम त कसरी हो नि, देश रोइरहेछ,
जस्तो भोलि तपाईँहरूको राजा फिर्काउने आन्दोलन होइन?
हाम्रो होइन समग्र नेपाली जनताको हो यो कार्यक्रम। किन भन्दाखेरि तपाईँहरूले चाहिँ भन्नुहुन्छ तपाईँको राजा कहिले फर्किन्छ कहिले फर्काउने भन्ने कुरा होइन। यो देश बचाउन तपाईँलाई नेपाली भएर बाँच्नको लागि राजा चाहियो। यो राजा हाम्रो मात्रै नभएर 3 करोड नेपाली जनताको साझा हो। त्यसैले यो कार्यक्रम मेरो मात्रै होइन, तपाईँको पनि हो, करोडौँ जनताको हो।
बताउँछन् नेपाली जनताले फेरि आन्दोलनमा आउँछन्, फेरि मारिनु पर्ने।
अब यो तपाईँसँग धेरै पटक पटक मैले इन्टरभ्यू दिएँ, तपाईँको आँखाको अगाडि कति असम्भव कुराहरू सम्भव भएर गए। यो त नेपालमा, नेपाल कसले बनायो? राज संस्थाले बनायो। तपाईँ हामी नेपाली कसले बनायो? राज संस्थाले बनायो। अनि त्यो नेपाल बनाउने राज संस्था जो चाहिँ सूर्य झैँ सर्लङ्ग यो देशमा देखिएका छन्, अनि त्यो असत्य हुनसक्छ? मैले यो किन भनिरहेको छु भने नेपालमा राज संस्था नहुँदा हामी टुहुरो भयौँ। आज 20 वर्षको गणतन्त्र केही घन्टाको आन्दोलनले सकियो। कुरा बुझ्नुभयो नि, केही घन्टाको जनताको आक्रोशले सक्यो नि। त्यसैले यो जगै नभए गणतन्त्र ध्वस्त भइसक्यो, खरानी भइसक्यो गणतन्त्रको पछि पोषण तपाईँले गर्न मिल्दैन। किनकि यो देशमा अब राजा बिना यो देश बच्दैन। राजालाई गद्दी आरोहण गराउने, तपाईँ हामी नेपाली भएर बाँच्ने।
होइन, हिजो अस्ति भर्खर त्यत्रो आन्दोलन भयो, जेनजी आन्दोलन, कति घाइतेहरू अझै हस्पिटलमा छन्, शहीद परिवारको रोदन उस्तै छ, राज्यले पनि हेरेको छैन। अब कति मारिनु पर्ने, फेरि मान्छे मार्ने हो र राजावादीहरूले आन्दोलन गरेर भन्ने कुरा छ नि त। यो त शहीदको घाउ आलै छ, त्यो रगत अझै सुकेको छैन भन्छन्।
यो आन्दोलन कसले गरायो? शहीद कसले गरायो? यो आन्दोलन कसले गरायो? राजाले गरायो, शहीद राजाले गरायो। यो आन्दोलन यही व्यवस्थामा वितृष्णा भएर यो नेताहरूले भ्रष्टाचार धेरै गरेर, विदेशीको दलाली गरेर, जनताको काम नगरेर, देशमा चाहिँ कुनै उद्योग धन्दा कल कारखाना नखोलेर, युवाहरू बेचेर, धर्म बेचेर, अन्याय अत्याचार बढी गरेर भएको एउटा चाहिँ विस्फोटन होइन। यो आन्दोलन चाहिँ जनताले चाहिँ आफ्नो अस्तित्व खोज्नको लागि गरिएको आन्दोलन हो। किनकि पार्टीको सिन्डिकेट तोड्नको लागि, गणतन्त्रको सिन्डिकेट तोड्नको लागि, गणतन्त्रको तानाशाह साम्राज्य ढाल्नको लागि गरिएको आन्दोलन हो। यो नेपाली एउटा नयाँ जेनेरेसनले गरेको आन्दोलन हो। नेपाली जनताहरूले चाहिँ यसलाई साथ दिए र यो आन्दोलनमा चाहिँ गोली हाने कसले हो? यही गणतान्त्रिक सरकारले होइन। तपाईँले लोकतन्त्र प्रजातन्त्र भन्ने नि यही गणतान्त्रिक सरकारले गरे होइन। जनताको छोरो राष्ट्रपति बनाए भन्ने, जनताको छोरो जनताको शासन ल्याए भन्ने, अनि त्यही जनता स्कुल पढ्ने बच्चा बच्चीलाई गोली हानेर मार्ने शासन ल्यायो र जनताको माया नगर्ने गणतान्त्रिक शासन, जनतालाई बेच्ने गणतान्त्रिक शासन, अनि के हुन्छ कसो हुन्छ, यो त खरानी भएर यो उडिसकेको छ। हेर्नुहोस्, यसले आज नेपाललाई कति बदनाम गरायो, नेपाली जनतालाई कति दुःख दिएको छ। आज नेपाली जनता तपाईँको चाहिँ भ्याम्पायर जस्तो भएर दौडिनु परेको छ।
होइन, अब भोलिको आन्दोलन तपाईँहरूको शान्तिपूर्ण हुन्छ कि अस्ति जेनजी आन्दोलन जस्तै सिंहदरबार देखि हरेक अदालतदेखि संसद भवनदेखि शीतल निवास बालुवाटार कहाँ कहाँ जले, अब बाँकी रहेका कार्यालय जलाउने हो?
अब हाम्रो आन्दोलन मात्रै नभएर समग्र नेपाली जनताको आन्दोलन यो राष्ट्रिय झन्डा मुनि हुन्छ। राष्ट्रिय झन्डामा भावना जोडिएको छ, राष्ट्रिय झन्डा र राजामा जनताको ठुलो भावना जोडिएको छ। अनि त्यो राजा र राष्ट्रिय झन्डामा भावना जोडिएको आन्दोलनले सिंहदरबार बाल्ने, तोडफोड गर्ने, आगजनी गर्ने यस्तो काम गर्दैन। अहिलेसम्म साई युवा शक्ति नेपालले गरेका आन्दोलनहरू अत्यन्त शान्तिपूर्ण छन्। हामीले 20औं वर्ष गऱ्यौँ। हामीले जनतालाई चाहिँ दुःख नदिकन शान्तिपूर्ण आन्दोलनले शान्तिप्रेमी राजा, शान्तिको लागि हाँसी हाँसी गद्दी त्याग गर्ने राजाको गद्दी आरोहण माग गरेका छौँ। किनकि हामीले चाहिँ यो देशको स्वार्थको लागि, यो राष्ट्रको अस्तित्वको लागि, हामी नेपालीको स्वार्थको लागि नागरिक भएर बसेको ज्ञानेन्द्र सरकार राजालाई, महाराजलाई पुनः गद्दी आरोहण गराउन चाहन्छौँ। किनकि देश बचाउनु पर्यो, देश बचाउनु पर्यो, राजा कुनै पनि हालतमा चाहियो। अब के चाहिँ हेर्न बाँकी छ? तपाईँ लोकतन्त्र हेर्नुभयो, गणतन्त्र हेर्नुभयो, नेताको तन्त्र हेर्नुभयो, भ्रष्टाचारले चाहिँ देश गनाएको हेर्नुभयो।
अनि उदाइसक्यो नि त, अहिले नयाँ अनुहारहरू आए, तानाशाह हटेर गइसकेका छन्, एउटा जिन्जी आन्दोलनको बलमा अन्तरिम सरकार बनेको छ, यसले देशलाई विकासको फड्कोमा लान्छ भनेपछि तपाईँहरूको आन्दोलन किन जरुरत? देश बनाउने हो नि, राजा फिर्काउने भन्दा पनि पहिलो प्राथमिकता होइन र?
जेनजी आन्दोलन चाहिँ राजा फर्काउनु भएको थियो। जेनजी आन्दोलन शान्तिपूर्ण आन्दोलन, त्यहाँ घुसपेट भयो होला, त्यहाँ तोडफोड भयो होला, एक ठाउँको कुरा रह्यो, त्यो नहुन पर्ने कुराहरू भयो। र म तपाईँलाई के भन्न चाहन्छु भने जेनजी मार्ने व्यवस्था, जेनजी आन्दोलनमा जेनजी युवाहरूलाई टाउको र छातीमा गोली हानेर मार्ने व्यवस्था यो जेनजीहरूले चाहेको होइन होला। यही संविधान देखाएर मारियो, यही व्यवस्था देखाएर मारियो, यही सरकारले मार्यो, यही राष्ट्रपतिले मार्यो, यही गणतान्त्रिक व्यवस्थामा देखाएर जेनजीहरूले यो व्यवस्था बचाउन चाहेका छैनन्। जेनजीहरूले गरेको आन्दोलन, जेनजी भने एउटा पुस्ता हो, त्यो पुस्ताको अगुवाई कोही पनि हुँदैन। हेर्नुहोस्, घरै पछिका मान्छे जेनजी, घरै पछिका मान्छे अगुवाई। त्यो पुस्ताले गरेको आन्दोलन व्यवस्था फाल्नको लागि थियो, राष्ट्रपति फाल्नको लागि थियो, असन्तुष्टि थियो, असन्तोष थियो, वितृष्णा थियो यो व्यवस्था विरुद्ध, र भ्रष्टाचारलाई सफाया गर्ने थियो, भ्रष्टाचारलाई कारवाही गर्ने थियो।
तर राष्ट्रपतिलाई यहाँ छन्,
सुन्नु म भन्दैछु, अब अहिले तपाईँले हेरिरहनु भएको छ जेनजी आन्दोलनले लखेटेको राष्ट्रपति, लुकेको राष्ट्रपतिले जेनजीहरूलाई वार्तामा बोलाएर तँलाई यो मन्त्री, तँलाई यो मन्त्री भनेर जुन किसिमले चाहिँ भागभन्डा गरिरहेको अवस्था आएको छ नि, ती भने वास्तविक जेनजी होइनन्।
फुरुक फुरुक गर्दैछन्। राष्ट्रपतिले मन जिते हिजोको मिटिङमा, जेनजीमा घुसपेट भयो।
ती होइन, विभिन्न बहुरूपिया जेनजीहरू
त्यसो भए राष्ट्रपतिसँग जो जो जेनजी प्रतिनिधिहरूले हिजो मिटिङ गरे त्यहाँ घुसपेट भयो। त्यसो भए
अनि बहुरूपी जेनजी। मैले तपाईँलाई भने घरै पछि जेनजी छन्, घरै पछि पार्टी छिरिया थियो, सिन्डिकेट छिरिया थियो। अनि अहिले हेर्दाखेरि चाहिँ विभिन्न जेनजीका अगुवाहरू विभिन्न पार्टीको रङमा देखिएका छन्, पार्टीको विचारमा देखिएका छन्। त्यो अगुवालाई दलको राष्ट्रपतिले भेटेर खुसी बनाउनु भयो हिजो, मैले सुनिरहेको थिएँ, मलाई कुनै नौलो लागेन, किनकि दलको जेनजीका अगुवाले दलको राष्ट्रपति भेटे खुसी भए। तर वास्तविक जेनजीले खोजेको परिवर्तन खै त? जुन हामी चाहिँ जेनजी विद्रोहले जुन सरकार स्थापित गर्यो, जेनजीको रगतमा जुन सरकार बन्यो, त्यो सरकारले जेनजीको सपना त चाहिँ समृद्ध नेपाल बनाउने, सुखी नेपाल बनाउने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यो गणतान्त्रिक व्यवस्था फाल्ने, सङ्घीयता फाल्ने धेरै कुराहरू थियो नि त।
तर उत्तिकै जब्बर देखिन् होइन प्रधानमन्त्री ओली। उनको के पहिला प्रधानमन्त्री सुशीला कार्की जुन पहिला पूर्व प्रधानमन्त्री केपी ओलीको जुन अभिव्यक्तिसँग ठ्याक्क मिल्दोजुल्दो जुन त्यो पदमा पुगेको छ त्यही छाँटकाँट देखियो। हिजोको अभिव्यक्ति त सुन्नुभयो होला, पत्रकारलाई भनेको क्वेसनको उत्तर दिएको।
होइन, यो सत्ताको दम्ब र घमण्ड कसैले नदेखाउँदा हुन्छ, सबै सडकबाट बढारिन्छन्, आगो लागेर पनि लखटिन्छन्, नेपालमै प्रमाणित भइसकेको छ। त्यस कारणले जतिसुकै दम्ब र घमण्ड भए नि अन्तिम शक्ति, निर्णायक शक्ति भनेको जनता हो। जनताको शक्ति छ, जस्तोसुकै तानाशाह पनि खरानी भएको छ, बढारिएको छ। नेपालको हकमा अझै तपाईँको चाहिँ केही घन्टामा सत्ता फाल्ने, व्यवस्था फाल्ने तागत नेपाली जनतामा छ। नेपाली जनताको चाहिँ इच्छा र चाहनालाई व्यवस्था गर्दै यो चाहिँ जेनजीको रगतमा बनेको सरकार हिँड्दैछ, खबरदार, केही घन्टामा सकिनुहुन्छ तपाईँ।
होइन, राजा कसरी फिर्काउने? जुन त्यो राजावादी अभियानदेखि पार्टीदेखि सबै अभियानहरू हेर्नुहोस् त, टुक्रे राजनीतिमा दुर्गा प्रसाई छठपछि भीषण आन्दोलन गर्ने, राजा फिर्काउने रे, राप्रपा कहिले फिर्किने? अब तिहार मानेर हो कि अब चैते दसैँ मानेर हो, सिजन आउँदैछ उनीहरूको नि सायद हेर्ने होला। अन्य अभियानहरू तपाईँहरू किन एक किताबमा आउनुहुन्न? आफू आफू नमिलेपछि जनताको मन कसरी जित्नुहुन्छ?
तपाईँ यही भ्रममा हुनुहुन्छ। राजा भनेको चाहिँ राप्रपाको, दुर्गा प्रसाईको, साई बसतीको मात्रै होइन। तपाईँलाई मैले सुरुमै प्रश्नाइसकेँ, यो राजा भनेको तपाईँको पनि हो, करोडौँ नेपाली जनताको साझा हो।
तर धेरैले ठेक्का लिन्छन् नि, ठेक्का लिएका छन् नि।
होइन, सुन्नु, त्यो हुँदैन। राजालाई हल्का बनाउने, राजालाई सस्तो बनाउने काम नगर्नु होला। तपाईँको मिडियाबाट म भन्न चाहन्छु, राजा भनेको महत्त्वपूर्ण शक्तिशाली संस्था हो जो देशको लागि, जनताको लागि जब्बर भएर अडिएको छ। विदेशीहरूलाई खबरदारी गर्न सक्ने, धर्म बचाउन सक्ने, अखण्ड नेपाल कायम गर्न सक्ने, शिरपेच नलाए पनि जनताको मनमा राज गर्न सक्ने ज्ञानेन्द्र सरकार, राज संस्था भगवान सर शक्तिशाली संस्था हो। यसलाई अपमान गर्ने काम कसैले नगर्नु होला। र अर्को कुरा के छ, राजाले भ्रष्टाचार गरेर, युवा बेचेर, धर्म बेचेर कहिले पनि देश र जनतालाई दुःख दिने काम गरेन। अब अहिले तपाईँले चाहिँ तपाईँलाई हतारो छ राजा फर्काउनु, तर यहाँ हामी सामाजिक सञ्जालमा घरमा चिया पसलमा बसेर चोक चोकमा कुरा गरेर नेपाल बचाउने राज संस्था फर्किँदैन। हामी जानुपर्छ, सडकमा जानुपर्छ, निर्मल निवास जानुपर्छ, राजालाई आह्वान गर्नुपर्छ। जनताको आह्वानलाई स्वीकार गरेर ज्ञानेन्द्र सरकारले गद्दी आरोहण गरेपछि बल्ल यो देश वास्तविक नेपाल हुन्छ, नत्र भने अहिले यो विदेशीको क्रीडास्थल हो। सबैतिरबाट चाहिँ आक्रमण भइरहेछ, चलखेल भइरहेछ। त्यस कारणले जेनजीको पुस्ताले के गर्छ कसो गर्छ भनेर हेर्ने होइन। अब जेनजीको पुस्ता जुन पुस्ता छ, करोडौँ जेनजीहरू छन्, हाम्रा भाइ छोरा नातिहरू छन्, उहाँहरूको अभिभावक भनेकै, उहाँहरूको राष्ट्रिय लिडर भनेकै राज संस्था मात्रै हो। उहाँले जुन अहिले जेनजीहरूले आफूले लहटिया राष्ट्रपति कहाँ गएर जुन भिख मागिरहेछन्, संसारमा हेर्दा त्यति शक्तिशाली जेनजी जसले केही घन्टामा राष्ट्रपति भवन जलाएर राष्ट्रपति लखेटे, प्रधानमन्त्री लखेटे, त्यो पावरफुल जेनजीका जुन प्रतिनिधि भनाउँदाहरू आफैले लहटिया राष्ट्रपति कहाँ गएर खुट्टा ढोक्दाखेरि चाहिँ संसारमा के मेसेज गइरहेछ?
होइन, जस्तो जेनजी आन्दोलन पश्चात बनेको सरकारदेखि जेनजी प्रतिनिधिहरूले यही गणतन्त्र व्यवस्था स्वीकार्ने, यही कानुन स्वीकार्ने, धर्मनिरपेक्ष स्वीकार्ने, यसै गरी अघि बढ्दै गर्दाखेरि अब राजावादीहरूलाई मुन्टो उठाउन देला यो सरकारले? राजाको नाममा आन्दोलन गर्न, चलखेल गर्न तपाईँहरूलाई छुट छ?
राजावादी भनेको 3 करोड नेपाली जनता जम्मै राजावादी भने यो जम्मै छैन। हामीले त अहिंसाको बाटो अपनाएर पो यो 20 वर्षसम्म गणतन्त्र लम्बियो। हिजो मान्छे मराउने मार्ने खेल खेलाएर चाहिँ कथित जनयुद्धको नाममा कथित माओवादीहरू जुन विध्वंस मचाए, त्यही बाटो हामीले अपनाएको थियौँ भने यो जगै नभएको, धरातलै नभएको गणतन्त्र टिक्थ्यो? के छ यिनीहरूको धरातल? 240-50 वर्ष इतिहास भएको राज संस्था आज जनताको सुख शान्ति र समृद्धिको लागि जनताले चाहिँ मलाई केही समय चाहिँ गद्दी छोड भने म छोड्नुपर्छ भनेर त्यो छोड्न सक्ने त्यो साहस भएको राज संस्थाले त अहिले पाखा लगाएर बस्नु परेको छ। अनि यो यिनीहरूको के छ हैसियत? विदेशी दलाल त हुन् यिनीहरू, अरू केही हो र?
यो सरकार पनि विदेशीको दलाल त्यसो भए, यो अन्तरिम सरकार।
होइन, यहाँ भएका सबै प्रतिनिधिहरू सरकार मात्रै नभए सरकार
अनि प्रमाण खोज्छन् कि अहिले मान्छेले भ्रम त जसले पनि छोड्छ, वाक स्वतन्त्रता भनिएको छ, सामाजिक सञ्जालमा जे पनि लगाइदिने।
प्रमाण त तपाईँहरूकै मिडियाबाट आइरहेछ। सुन्नु न, एउटा कुरा के छ भने अहिले चाहिँ आफ्नो निर्णय लिन नसक्ने, देशको चाहिँ विषयमा बोल्न नसक्ने, जनताको विषयमा बोल्न नसक्ने, देश लुटेका चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्ने भनेपछि कसै न कसैको दबाब र प्रभावमा यो सरकार छ भन्ने कुरा बुझ्नु पऱ्यो नि। जेनजी आन्दोलनको विद्रोहले जितेपछि जुन बन्यो सरकार, त्यो जेनजीको कुराहरू सुनवाई गर्ने कि त्यो जेनजीका चाहिँ युवाहरूलाई गोली हान्ने मान्छेलाई कारवाही गरेर समातेर थुन्ने कि अनि मेरो सरकारको काम भने चुनाव गराउने हो भनेर कुद्ने त? म तपाईँलाई के भन्न चाहन्छु भने अहिले यो चाहिँ राजनीतिक चाहिँ अस्थिरताको समयमा ठुलो विदेशी चलखेल भएको छ। नेपालीहरूलाई किन्ने बेच्ने लडाउने काम फेरि सुरु हुँदैछ। होसियार रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। र हामी नेपाली जनताकै मेहनतमा उपस्थितिमा कसैको चाहिँ सहारा बिना हाम्रो राज संस्था, हाम्रो राजा हामी आफैले स्थापित गरौँ।
तर छुट छैन अहिले। अब सरकारले भन्दैछ अब काङ्ग्रेस, एमाले, माओवादी लगायत पुराना दललाई पनि आन्दोलन गर्न छुट छैन, राजावादीलाई पनि छुट छैन, कसरी गर्नुहुन्छ आन्दोलन?
तपाईँले फेरि चाहिँ यो काङ्ग्रेस एमालेको सरकार, बलियो सरकार, जननिर्वाचित सरकार भनिन्थ्यो, त्यो सरकार त केही घन्टामा केही घन्टामा सकियो। तपाईँलाई मैले भन्ने सरकार ठुलो कुरो होइन, प्रशासन ठुलो कुरो होइन। प्रशासन भनेको नि जनताको सेवक हो, सरकार भनेको नि जनताको सेवक हो, जनताको नोकर हो नि यिनीहरू। जनतालाई चाहिँ खुट्टाले कुल्चेर चाहिँ अगाडि बढ्न खोजेपछि त भस्म खरानी भइहाल्छ नि, होइन र? त्यही बाटोमा यो अन्तरिम सरकार हिँड्ने चेष्टा कुचेष्टा गर्दैछ, नहिँडोस्। र हामीले जनताको चाहना परिपूर्ति गर्नु, जेन्जीहरूको चाहना परिपूर्ति गर्नको लागि वास्तविक जेन्जीहरूको जो अहिले चाहिँ धेरै गोली खाएर धेरै घाइतेहरू चाहिँ अहिले राजाको पक्षमा खुलिरहेछन्, राजा चाहियो भनिरहेछन्। गोली खाएर लडेर बाँचेको मान्छेले राजा चाहियो भनेपछि त त्यो वास्तविक जेन्जी होइन, त्यसले भनेको कुरा नपत्याउने। जो भिडेकै छैन, जो विभिन्न एनजिओको नाममा चाहिँ तपाईँको चाहिँ समाजसेवा गरेर चाहिँ अलिअलि चर्चित भएको मान्छेलाई यो जेन्जीको प्रतिनिधि भनेर त्यसलाई लगेर मन्त्री बनाएको छ, त्योसँग गएर सल्लाह गरेको छ भनेपछि त यो कहाँ जाँदैछ? यो
भोलि तपाईँहरूलाई आन्दोलन गर्न छुट छ, त्यसो भए सरकारले छुट गरेको छ।
हामीलाई जनताले छुट गरेका छन्, जनताले चाहिँ आन्दोलनमा आएका छन् राजाको पक्षमा। हामी जनतामा जाँदैछौँ। जनताले welcome गरेपछि सरकार त केही पनि होइन नि हामीलाई। सरकार त जनताले मानिदिएपछि सरकार हुने हो नि, होइन? सरकार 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 जनताले मानेन भने के हुन्छ हालत यसको? त्यस कारणले भोलि वास्तविक जनताहरूको, वास्तविक जेन्जीहरूको बृहत सहभागितामा, हजारौँको सहभागितामा सामाकोशीमा 12:30 बजी भेला हुने, त्यहाँबाट बाजा गाजासहित शान्तिपूर्ण उत्सवको रूपमा हर्ष उल्लासका साथ नारायणीमा गएर जनताको नासो शिरपेच राजाले छोडिबक्सिया छ, त्यो माग गर्ने र ज्ञानेन्द्र सरकारलाई देश बचाउन नारायणी भित्रिन आग्रह गर्ने। अब पनि नगरे कहिले गर्ने? तपाईँ क्वेसन सोधिरहने, म एन्सर दिइरहने, जनताले भिडियो हेरिरहने।
होइन, तपाईँ मात्रै यहाँ सुन्नुहोस् न, तपाईँ मात्रै नारायणहिटी जाने हो कि जनता पनि जान्छ नि त? त्यो त निषेधित क्षेत्र होइन र।
तपाईँलाई मैले भने त जनताको लागि सबै ठाउँ खुल्लम खुल्ला हो। के एक महिना अगाडि भएको जेन्जीको आन्दोलनमा जम्मै कर्फ्यू लगाए होइन र? जाँदै खुल्ला भयो त। त्यसैले म के भन्न चाहन्छु नि, हाम्रो शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ, बाजागाजासहित हुन्छ, राष्ट्रिय झन्डा मुनिको कार्यक्रम हो यो। र म अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट, काङ्ग्रेसभित्र रहेका खुल्न नसकेका राजावादीहरू अब त राजा चाहियो भनेर आउनु सडकमा, वडा नगर क्षेत्र केन्द्र तहका म चाहिँ तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। एमाले भित्रका सम्पूर्ण तह र तबकाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, माओवादीभित्रका सबैलाई म अनुरोध गर्न चाहन्छु, लगायत राप्रपा लगायत सम्पूर्ण चाहिँ राष्ट्रवादी शक्तिहरू हामी एक ढिक्का हौँ। पहिला देश बचाउन राजालाई गद्दी आरोहण गरौँ, अनि लोकतन्त्र पनि बच्छ, प्रजातन्त्र पनि बदला, दलहरू पनि बच्छ, जनताको स्वतन्त्रता पनि बच्छ। होइन भने यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ गणतन्त्रको पक्षको लडाइँमा देश सकिन आँट्यो। गणतन्त्र भनेको देश सक्ने व्यवस्था हो। गणतन्त्र फाल्नै पर्छ, राजा स्थापित गर्नै पर्छ। त्यसको लागि अलिकति पनि कन्जुसाइ नगरौँ। अब
जस्तो अब यो विश्वको आन्दोलनको ट्रेन हेर्दै गर्दा जुन हिसाबले पछिल्लो समय त जेनजी आन्दोलनको ट्रेन परिरहेछ, धेरै देशका त्यहाँ राष्ट्र प्रमुखहरू भागिसकेका पनि छन्। नेपालमा पनि एक किसिमले सेनाले भगाएर बचाएकै हो, अहिले चिच्याए पनि कराए पनि होइन, जुन एउटा आतङ्क फैलाउन खोजे पनि। तर त्यो आन्दोलन जनताले जति गरे पनि, जनता मारिए पनि अन्तिममा निर्कोल निकाल्ने निचोड दिने चाहिँ सेनाले रहेछ। विश्वको नजिर हेर्दै गर्दा नेपाली सेनाले राज संस्था फिर्काउन चाहला त आन्दोलन भइसकेपछि पनि सेनाका हातमा हुँदो रहेछ नि त सत्ताको विषयमा त।
नेपाली सेनाले जनताको कुरा मान्छ, जनताले अहिले राज संस्था खोजेका छन्। नेपाली सेनाले जनताको कुरा मान्ने हो, राजाको आदेश मान्ने होइन। त्यसैले जनता नै महत्त्वपूर्ण विषय हो। र अहिले तपाईँले भन्नुभयो जनताले आन्दोलन गरेर तिमीहरू अब चाहिँदैन भनेर, चाहे काङ्ग्रेस पार्टी होस्, चाहे एमाले पार्टी होस्, चाहे माओवादी पार्टी होस्, तिनका नेताहरू हुन्, सबलाई जनबहिष्कार गरिसकेपछि राष्ट्रपति प्रधानमन्त्री अहिले डुग्रिरहेछन् नि, जनताबाट भागेर कहाँ गएर ज्यान बचाउँ भनेर चाहिँ डुग्रेका यी दलालहरू, यी भ्रष्टाचारीहरू, यिनको कुरा कसले पत्याउने? यिनले आह्वान गर्दा अब जनता जान्छन्। त्यसैले म के भन्न चाहन्छु, नयाँ चरणमा देश अगाडि बढेको छ।
भ्रष्टाचारीलाई कारबाही गर्नैपर्छ, भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्नुपर्छ र यिनीहरू सबैलाई कारबाही गर्न सक्ने क्षमता भनेकै त्यो गद्दी आरोहण गरेर राजदण्ड बोकेर बसेको राजा त्यहाँ बसेपछि अनि बन्ने सरकारले कारबाही गर्छ।
होइन, खुलेर बताइदिनुहोस् अलि, सेनाले साथ दिन्छ कि दिन्न के? यहाँ छ के मूल जड समस्याको अन्तिम विकल्प,
तपाईँलाई मैले भने सेनाले रक्षा गर्ने हो जनता र देशको।
राजनीतिक परिवर्तनको अन्तिम विकल्प सेनै हुँदो रहेछ कि जुन देशको पनि।
तपाईँलाई मैले भने त सेना अन्तिम शक्ति हो, तर सेनाले जनताको कुरा सुन्नु पर्यो नि त। जनताले अहिले के चाहेका छन् त्यो सेनाले पनि अध्ययन गरिरहेछ। आज तपाईँले चाहिँ यो अन्तरिम सरकार नेपालमा बनिरहँदाखेरि आज यी चाहिँ भ्रष्टाचारी यी दलालहरूलाई चाहिँ जोगाउने काम, यी हाम्रै जनता हुन्, हाम्रै नेपालकै नेता हुन् भनेर बचाएको होइन सेनाले। अनि बाँचेर आइसकेपछि त जनताको अपमान गर्ने, जेनजी पुस्ताको अपमान गर्ने, देशमा अर्कै द्वन्द्व मचाउन खोज्ने, यी सबै कुराहरूको घटनाले देश अत्यन्त जटिल मोडमा छ। त्यसैले यो कुराहरू रोक्नको लागि पनि, शान्त नेपाल कायम गर्नको लागि पनि गद्दीमा राजा चाहियो, नारायणीको गद्दीमा राजा चाहियो, त्यो बाहेक विकल्पै छैन। जता र जे कुरा गरे पनि।
राजाले पैसा दिन्छन् आन्दोलन गर्नु, यहाँ त आरोप आउँछ नि त तपाईँहरूमाथि पनि, एमालेवादीलाई देशको पैसा लुटे, ओलीका को फन्डमा चल्ने हुन्, देशको पैसो भ्रष्टाचार गरेर कार्यकर्तालाई बाँडिन्छ भनिन्छ, काङ्ग्रेस माओवादी सबैमा त्यही लागू हुँदा राजावादीमा लागू हुन्छ कि हुन्न?
राजावादी भने वास्तविक देशभक्त, राजभक्त, राष्ट्रभक्त जनताहरू हुन्। राजावादी भनेको जसले राजा खोज्छन् ती भने निष्कलङ्क हुन्छन्। राजाले बनाएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू अहिलेसम्म कुनै भ्रष्टाचारमा मुछिएका छन्? तपाईँले देखाउन सक्नुहुन्छ?
होइन, त्यो बिटो आउँछ कि आउँदैन आन्दोलन गर्न? राजावादीहरू पनि धेरै सुकिला मुकिला भएर हिँडेका छन् नि त पछिल्लो समय।
तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूलाई चाहिँ अब कोही काङ्ग्रेस रूपी मिडिया छन्, कोही एमाले रूपी छन्, कोही माओवादी रूपी छन्, होइन? तपाईँलाई त्यो पैसाको रास देखेर त्यो आश लाग्न सक्छ, भ्रष्टाचार यिनले गरे अकुत छ।
होइन, मेरो आरोप होइन, यहाँ लाउँछन् कि त सामाजिक सञ्जालमा।
त्यो मैले तपाईँ मार्फत मैले अरूलाई एन्सर दिइरहेको छु। अब यिनीहरूले चाहिँ तपाईँहरूको चाहिँ जस्तो चाहिँ केही साथीहरू पहुँच भएकाले पैसाका गोदाम गोदाम देखाएका छन्। अब अस्ति पनि त्यत्रो डढ्यो होइन, यो ठुला नेताहरूसँग पहुँच भएका चाहिँ मिडियाकर्मी साथीहरू, अनि त्यो पैसाको रास देखेपछि अनि आन्दोलन भन्ने बित्तिकै राजाले पनि देलान् कि भन्ने आश लाग्न सक्छ। राजा भनेको चाहिँ सिम्पल, जसरी नेपाली जनता खान्छन्, जसरी नेपाली जनता सुत्छन्, सिम्पल खाटमा सुत्ने, सिम्पल खाना खाने, नेपालको चिन्ता गर्ने, नेपालीको माया गर्ने, देशको माया गर्ने, एकमात्र राष्ट्रवादी जनता प्रेमी देशप्रेमी व्यक्तित्व भनेको, महान व्यक्तित्व भनेको राजा हो, ज्ञानेन्द्र सरकार हो। उहाँबाट पैसाको आश गर्ने होइन, उहाँबाट देश बचाउने आश गर्नुहोस् न, सधैँभरि नेपाली भएर बाँच्ने आश गर्नु न। राजाबाट त, राजा भने त भगवान्को स्वरूपमा हो। तपाईँ हाम्रो छोरा नाति अर्को 20 पुस्तालाई चाहिँ नेपाली बनाउने आशीर्वाद लिउँ न उहाँसँग। त्यस कारण पैसालाई केन्द्रबिन्दुमा राख्ने चाहिँ गणतन्त्र मानेका यी नक्कली गणतन्त्रवादी लोकतन्त्रवादी हुन सक्छन्। नेपालवाद पृथ्वीनारायण शाहको चाहिँ वंशज पैसामा अहिलेसम्म काहीँ पनि झुकेको र चाहिँ पैसाको लागि हारेको छैन।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के मेसेज दिन चाहनुहुन्छ?
म सम्पूर्ण आम नेपाली जनसमुदायहरूलाई र जेनजी पुस्तालाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अब वास्तविक जुन चाहिँ सपना छ त्यसलाई पुरा गर्नको लागि चाहिँ हामी भोलि 12:30 बजे सामाकोसीमा भेला हुँदैछौँ। त्यहाँ आउनुहोला, राष्ट्रिय झन्डामुनि आउनुहोला। जेनजी पुस्ताको आन्दोलन पनि राष्ट्रिय झन्डामुनि नै भएको थियो। त्यसैले राजा पुनर्स्थापना गरौँ, जेनजी पुस्ताको माग पुरा गरौँ। राजा पुनर्स्थापना गरौँ, जेनजी पुस्ताको माग पुरा गरौँ। किनकि जेनजी पुस्ताको माग भनेको राष्ट्रपति पनि होइन, प्रधानमन्त्री पनि होइन, यो भ्रष्टाचारी व्यवस्थै होइन, सङ्घीयता पनि होइन। जेनजी पुस्ताको माग भने यही गणतन्त्र मान्ने, यही संविधान मान्ने, त्यहाँ गएर मन्त्री खाने त होइन होला। त्यस कारण चाहिँ जेनजी पुस्ताको इच्छाभन्दा, भावनाभन्दा बाहिरबाट यो सरकारले काम गरिरहेछ। खबरदार, जेनजी पुस्ताको सरकार बनाउन राजा पुनर्स्थापना गरौँ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।